नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 13 गते विहिबार, सन् 2024 अगस्त 29 तारिक भदौ कृष्ण पक्षको एकादशी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कामको गति बढाउन सरकारले कर्मचारीमाथि दबाव बढाउँदै सहसचिव र सचिवहरूले हरेक 15 दिनमा प्रगति पेश गर्नुपर्ने।
नवलपरासीको धौवादीमा व्यावसायिक रूपमा फलाम उत्पादन गर्न 55 अर्ब रुपैयाँ लाग्ने, अबको 2.5 वर्षमा खानी सञ्चालनमा आउने, 2500 जनालाई प्रत्यक्ष रोजगारीको सम्भावना।
बर्दिया निकुञ्जमा बाघको संख्या बढेसँगै वरपरका बस्तीमा चुनौती, मानव वन्यजन्तु द्वन्द्व बेलैमा कम नगरेमा संरक्षणमै बाधा पुग्ने चिन्ता।
जुन वन्यजन्तु र मानव बीचको द्वन्द्व छ, व्यवस्थापन गर्न राज्यले चाहिँ यदि पहल नगरेको अवस्थामा एउटा संरक्षणमा चाहिँ बाधा पुगाउन सक्छ। यो नै एउटा ठूलो चुनौती त्यही हुनेवाला छ।
उच्च प्रदूषणका कारण बङ्गलादेशमा नागरिकको औसत आयु 5 वर्षसम्म घट्ने, गाजीपुर र नरसिंहदीमा सबैभन्दा धेरै वायु प्रदूषण।
र नेपाललाई हराउँदै 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि बंगलादेशले जित्यो। सन्दीप लामिछाने र ललित राजवंशी अस्ट्रेलियाको बिग बास लिग क्रिकेटको ड्राफ्टमा।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
महालेखा परीक्षकको कार्यालयको सूचना।
लेखा परीक्षणको लागि हिमाली लगायतका 41 जिल्लामा 2081 भदौदेखि लेखा परीक्षण टोली खटाइएको छ। सरकारी निकायका आर्थिक काम कारवाही तथा लेखा परीक्षण टोलीको कार्यको सन्दर्भमा कुनै सुझाव तथा गुनासो भएमा महालेखा परीक्षकको कार्यालयको टोल फ्री नम्बर 1810 500 0061मा रेकर्ड गराउनुहुन वा gunaso@oagnep.gov.npमा इमेल गरिदिनु हुन अनुरोध छ। प्रथम चरणमा लेखा परीक्षण हुने 41 जिल्लाको विवरण महालेखा परीक्षकको कार्यालयको वेबसाइट oag.gov.npमा प्रकाशन गरिएको छ।
कायाकैरनमा अब खबरको सिलसिला। कार्य सम्पादनमा दबाव बढाउँदै सरकारले हरेक 15 दिनमा प्रगति विवरण पेश गर्न सचिव र सहसचिवहरूलाई निर्देशन दिएको छ। निर्णय नै नगर्ने, आलटाल गर्ने तथा प्रक्रियामा ढिलासुस्ती गर्दा कार्य सम्पादनमै असर हुने अवस्था देखिएको र सेवा प्रवाहमा असर पुगेको भन्दै समयबद्ध रूपमा प्रगति विवरण पेश गर्न निर्देशन दिएको हो। सचिव र सहसचिवहरूले आफ्नो कार्यक्षेत्र र जिम्मेवारी अन्तर्गतको सम्पादन सम्बन्धी प्रगति विवरण 15-15 दिनमा पेश गर्नुपर्नेछ। सचिवहरूले आफूले सम्पादन गरेको कामको प्रगति विवरण सम्बन्धित मन्त्रालयका सहसचिवहरूले आफूले सम्पादन गरेको कामको प्रगति विवरण सम्बन्धित मन्त्रालयका सचिवहरूलाई हरेक 15 दिनमा पेश गर्नुपर्नेछ। सचिवहरूले पनि आफूले सम्पादन गरेको प्रगति विवरण हरेक 15 दिनमै पेश गर्नुपर्ने निर्देशनमा भनिएको छ। सचिवहरूले कार्य सम्पादनको सम्बन्धमा प्रगति विवरण पेश गर्ने र त्यसको ढाँचा नै दिइएको छ। त्यसमा हरेक 15 दिनमा सम्पादन भएका कार्यको विवरण, अपेक्षित उपलब्धि र सम्पादित कार्यको प्रगति तथा प्रभाव उल्लेख गर्न पनि सरकारले भनेको छ। यस्तै समग्र मन्त्रालयको प्रगति विवरण तयार गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अनिवार्य रूपमा पठाउन सचिवहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री ओलीले आफ्ना मन्त्रीहरूसँग पनि कार्य सम्पादन सम्झौताको तयारी गर्नुभएको छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा आधारित रहेर सरकारले लिएको लक्ष्य पूरा गर्न मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौताको तयारी गरिएको हो। कार्य सम्पादनमा दबाव बढाउँदै सरकार, नयाँ पत्रिका दैनिकमा खबर छ।
पूर्वी नवलपरासीमा रहेको धौवादी फलाम खानीबाट व्यावसायिक रूपमा फलाम उत्पादन गर्न 55 अर्ब रुपैयाँ लगानी चाहिने अध्ययनले देखाएको छ। निजी क्षेत्रको समेत 25% सेयर लगानी हुने धौवादी फलाम कम्पनी लिमिटेडले हालसालै सम्पन्न गरेको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनले खानीको फलाम उत्पादनका लागि 4 वर्षमा 55 अर्ब लगानी गर्नुपर्ने देखिएको हो। फलाम उत्खननका लागि थप अध्ययन र विस्तृत परियोजना प्रतिवेदन DPR बनाउन भने अझै बाँकी रहेको धौवादी फलाम कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत CEO Janakbahadur चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार धौवादी खानी 2084 को अन्तिमसम्ममा सञ्चालनमा आउनेछ। विस्तृत सम्भाव्यता अध्ययनले आर्थिक र प्राविधिक रूपमै धौवादीको फलाम उत्खनन गर्न सकिने पुष्टि गरिसकेको छ। सम्भाव्यता अध्ययनले दैनिक 1500 मेट्रिक टन फलाम निकाल्न सकिने देखाएको उहाँको भनाइ छ। उहाँका अनुसार सम्भाव्यता अध्ययनले खानीमा 9 करोड 60 लाख मेट्रिक टन कच्चा फलामको भण्डार रहेको देखाएको छ। नेपालले आयात गर्ने प्रमुख वस्तुमा पेट्रोलियम पदार्थपछि फलाम तथा फलामजन्य वस्तु पर्छ। यसले नेपालको 10% आयात प्रतिस्थापन गर्नेछ। यो फलाम खानीका लागि लगानीकर्ता खोज्न कम्पनीले गएको वैशाखमा सम्पन्न भएको तेस्रो लगानी सम्मेलनमा धौवादी फलाम खानीलाई प्रदर्शनीमा राखेको थियो। अध्ययनले उद्योगको तापबाटै 70 मेगावाट बिजुली उत्पादन, दैनिक 1500 मेट्रिक टन फलाम निकाल्न सकिने, खानीमा 15 करोड टनभन्दा बढी कच्चा फलाम रिजर्भ, खानी सञ्चालन हुँदा 2500लाई प्रत्यक्ष र 20,000लाई अप्रत्यक्ष रोजगारी दिन सकिने देखाएको छ। धौवादीमा व्यावसायिक फलाम उत्पादन गर्न 55 अर्ब लाग्ने शीर्षकमा आर्थिक अभियानमा खबर छ।
श्रमको खोजीमा विद्यार्थीका रूपमा रुस पुगेका 150 जना नेपाली युवा मस्कोमा बिचल्लीमा परेका छन्। उनीहरूसँग पढ्न विश्वविद्यालय छैन, काम गर्न रोजगारदाता छैन, रुसमा बस्न भिसा छैन। विश्वविद्यालयमा पढ्ने र रोजगारीबाट पैसा कमाउने भनेर गएका उनीहरू काममा जोतिँदा कक्षा लिन सकेनन्। त्यसैले उनीहरूको भिसा पनि नवीकरण नभएकोले अब न पढाइ न रोजगारीको अवस्थामा पुगेका छन्। 10 लाख रुपियाँसम्म लगानी गरेर रुस पुगेका ती विद्यार्थी भिसा थप्न दलालको सहारा लिँदा झनै ठगिएका छन्। विद्यार्थीबाट भिसा नवीकरण गर्ने भन्दै झन्डै 3 करोड 50 लाख रुपियाँ उठाएर दलाल फरार रहेका छन्। श्रमको लागि विद्यार्थी भिसामा रुस पुगेका 150 जना युवा अलपत्र, कान्तिपुर दैनिकमा खबर छ।
दुईवटा वाइड बडी र एउटा न्यारो बडी ग्राउन्डेड हुँदा नेपाल वायु सेवा निगमले दैनिक कम्तीमा 5 करोड रुपैयाँ बराबरको व्यापार गुमाउन थालेको छ। निगमको मार्केटिङ विभागका अनुसार एउटा न्यारो बडीले दिनमा झण्डै 1 करोड र दुईवटा वाइड बडीले 4 करोडको कारोबार गर्दै आएका थिए। तीनवटा विमान ग्राउन्डेड भएपछि सबैभन्दा नाफा हुने जापानको नारिता रूटमा मात्रै हप्तामा 18 करोडको नोक्सानी हुने भएको छ। यस रूटमा निगमको वाइड बडीले कार्गोबाट पनि मनज्ञ आम्दानी गर्दै आएको छ। दैनिक 5 करोडको व्यापार गुमाउँदै निगम शीर्षकमा कान्तिपुरले लेखेको छ।
कायाकैरनमा बर्दियामा बाघको संख्या बढ्दा मानव बस्ती जोखिममा रहेको सामग्रीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu. हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
चिसो भित्ता फोड भित्ता, पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौँ, प्रगतिको सपना देख्छौँ अनि निरन्तर लागि पर्छौँ, किनकि हामी कोसिसमा विश्वास गर्छौँ। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ, कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कामको गति बढाउन सरकारले कर्मचारीमाथि दबाब बढाउँदै सहसचिव र सचिवहरूले हरेक 15 दिनमा प्रगति पेश गर्नुपर्ने, नवलपरासीको धौबादीमा व्यावसायिक रूपमा फलाम उत्पादन गर्न 55 अर्ब रुपियाँ लाग्ने लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। संरक्षणका क्षेत्रमा बर्दिया अन्तर्राष्ट्रिय रूपमै चर्चित छ। यो चर्चासँगै मानव र वन्यजन्तु बीचको द्वन्द्व पनि बढ्न थालेको छ। बाघ आक्रमणका घटना बढ्न थालेपछि विश्वकै दुर्लभ वन्यजन्तु बाघ र मानव बीचको द्वन्द्वले संरक्षण क्षेत्रमा प्रश्न उठ्न थालेका छन्। बाघ संरक्षण र व्यवस्थापनमा नयाँ नयाँ चुनौतीहरू थपिँदै गएका छन्। बर्दियाबाट उज्यालो सहकर्मी भावुक योगीको रिपोर्ट।
बर्दियामा पाटे बाघको संख्या बढेर 125 पुगेसँगै 5 वर्ष यता बाघको आक्रमणका घटना बढेका छन्। यस अवधिमा 33 जनाको बाघ र 11 जनाको जंगली हात्तीको आक्रमणबाट ज्यान गएको छ। वन्यजन्तुको आक्रमण दोहोरिन नदिन निकुञ्ज, मध्यवर्ती क्षेत्रका राष्ट्रिय र सामुदायिक वन छेउछाउमा दिगो व्यवस्थापनका लागि तारबार लगाउनु पर्ने र निकुञ्ज तथा सामुदायिक वनमा निर्भर विपन्न समुदायका लागि विशेष कार्यक्रम ल्याई वनभित्र नजाने वातावरण बनाउन र सामुदायिक वनभित्रको झाडी सफा गर्नुपर्ने संरक्षण कर्मीहरूको सुझाव छ। खाता सामुदायिक वन समन्वय समितिका अध्यक्ष हरि गुरुङ।
बाघ, हात्ती, गैँडा, चितुवा लगायतले एकदमै मानवीय क्षति तथा अन्नबाली, घरगोठ क्षतिले गर्दाखेरि यहाँका स्थानीयहरू एकदमै त्रासित अवस्थामा रहेका छन्। बिहान अथवा राति कुनै समयमा दिशा पिसाब लाग्यो भने पनि बाहिर जान हामीलाई एकदमै समस्या छ। हाम्रो घरका वरिपरि बाघका पाइलाहरू हुन्छन्, हात्तीका पाइलाहरू हुन्छन्। बाघ बढ्नुको सँगसँगै हामीलाई खुसी पनि छ र त्रास पनि छ एकदमै।
झण्डै 3 दशकदेखि स्थानीय बासिन्दाले वन र वन्यजन्तु संरक्षणमा दत्तचित्त भएर काम गरिरहेका छन्। समुदायकै सक्रियतामा मानव र वन्यजन्तुको संरक्षण पनि भयो, वन्यजन्तुको संख्या पनि बढ्यो। तर वन्यजन्तुको आक्रमण बढ्न थालेपछि स्थानीय बासिन्दा चिन्तित हुन थालेका छन्। मानव र वन्यजन्तु बीचको द्वन्द्व समयमै न्यूनीकरण हुन सकेन भने आउँदा दिनमा अझै चुनौती थपिने बताउनुहुन्छ चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान सञ्जाल बर्दियाका अध्यक्ष हेमन्त आचार्य।
हामीले साँच्चीकै संरक्षण संरक्षण भन्दै जाँदा अहिले पछिल्लो समय जुन वन्यजन्तु र मानव बीचको द्वन्द्व छ, व्यवस्थापन गर्न राज्यले चाहिँ यदि पहल नगरेको अवस्थामा एउटा संरक्षणमा चाहिँ बाधा पुगाउन सक्छ। यो नै एउटा ठुलो चुनौती त्यही हुनेवाला छ।
मानव वन्यजन्तु बीच सहअस्तित्व कायम गर्ने कार्यक्रम ल्याएर दुवैतर्फको क्षति कम गर्ने वैकल्पिक उपाय खोज्नुपर्छ भन्नुहुन्छ बर्दिया निकुञ्जका पूर्व वार्डेन रमेश कुमार थापा।
द्वन्द्व नहोस् भन्नका लागि खास गरिकन नेपाल सरकार, स्थानीय सरकार, गैर सरकारी संस्थाहरू, स्थानीय समुदायहरू मिलेर सहअस्तित्वको कार्यक्रमहरू लिएर आउन जरुरी छ। राहत पुनर्स्थापनको कार्यक्रमहरू, जोखिममा रहेका गाउँ बस्तीहरूमा चाहिँ सुरक्षित खालका तारबारहरू निर्माण गर्ने, घाँस दाउराको लागि जङ्गलमा जानुपर्ने समुदायहरूलाई उनीहरूलाई विकल्प दिने, दाउरामा आश्रित समुदायहरू छन् उनीहरूलाई चाहिँ हामीले ग्यास उपलब्ध गराउने अथवा विद्युत निःशुल्क उपलब्ध गराउने र उनीहरूलाई जङ्गलमा जान नपर्ने एउटा चाहिँ सुविधा उपलब्ध गराउनु पर्यो।
कतिपय जडीबुटी जन्य तथा सुगन्धित तेलसँग सम्बन्धित बालीलाई वन्यजन्तुले नखाने भएकाले त्यस्ता खालका वैकल्पिक बालीनाली लगाउन सकिन्छ भन्नुहुन्छ खाता सामुदायिक वन समन्वय समितिका पूर्व अध्यक्ष एवं हाल मधुबन नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष बलिराम चौधरी।
जङ्गलको किनारमा मकै बाली रह्यो भने त जत्रो मजबुत पर्खाल लगाउनु हात्तीले तोडेर आइहाल्छ त। भित्रबाट मकै देख्यो भने हात्तीले मान्ला त। बरु त्यो पर्खालको बाहिर पनि हात्तीले भित्रबाट हेर्ने बेला त्यो हात्तीले मन नपराउने बाली केही त होला त। वैकल्पिक खेतीका कुरा, नजिकमा बस्ने समुदायको जीविकोपार्जनको पाटो कतातिर लाने भन्ने एउटा अनुसन्धान नै गरेर गर्न सकिनु सम्भव छ।
बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कतर्निया घाट वन्यजन्तु आरक्ष बीचमा खाता जैविक मार्ग छ। यस मार्गबाट वन्यजन्तु ओहोर दोहोर गर्छन्। पछिल्ला वर्षमा यस क्षेत्रमा बाघको गतिविधि बढेको छ। मानवीय क्षति पनि बढिरहेको छ। बाघ र मानव बीच द्वन्द्व न्यूनीकरण गर्न डिभिजन वन र निकुञ्जले रणनीतिक योजना बनाएर अघि बढेका छन्। बर्दिया निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्ले।
हाम्रो चाहिँ National Tiger Conservation Action Plan भन्ने छ, 23 देखि 32 सम्मको 10 वर्ष योजना छ, एक्सन प्लान छ, विभिन्न प्लानहरू बनेको छ। त्यसमा चाहिँ खास गरेर 5वटा अब्जेक्टिभहरू छ। बाघको चाहिँ वासस्थानलाई कसरी सुरक्षित राख्ने भन्ने कुरो छ। त्यही अनुरूप चाहिँ अब हामीले चाहिँ समस्याग्रस्त बाघलाई चाहिँ व्यवस्थापन गर्ने पाटोहरूको कुरा एउटा भयो। अर्को चाहिँ खास गरेर जनतासँगको समुदाय बीचको द्वन्द्व न्यूनीकरण गर्नको लागि जस्तै हामीले हुन सक्छ सुधारेको खोरहरूको कुराहरू, त्यस्तै गरेर जनचेतनाका कुराहरू, यस्ता कुराहरूमा पनि चाहिँ त्यो एक्सन प्लानले चाहिँ जोड दिएको छ।
निकुञ्जको क्षमताभन्दा बढी संख्यामा बाघ भएपछि द्वन्द्व बढेको हुन सक्ने आकलन पनि छ। वन्यजन्तु मैत्री संरचना निर्माणका लागि पहल भइरहेको छ भन्नुहुन्छ बर्दिया राष्ट्रिय निकुञ्जका वरिष्ठ प्रमुख संरक्षण अधिकृत डाक्टर अशोक राम।
ओभरपास या अन्डरपास के बनाउन सकिन्छ त्यसको लागि पनि पहल गर्दैछौँ। अब फोरलेन बनाउने कुरा गरिरहेछ, त्यो विषयमा पनि हामीले विभागमा यो क्षेत्रहरू चाहिँ सेन्सिटिभ छ बनाइदिनु पर्यो भनेर हामीले पहल गरिरहेको अवस्था छ।
भिड नियन्त्रण, सेवा सुविधामा सुधार लगायतका काम थालेको भन्दै गएको साउनको 27 गते पाटन र कान्ति अस्पतालसहित 17वटा सङ्घीय अस्पतालले स्वास्थ्य मन्त्रालयलाई रिपोर्ट बुझाएका थिए। टिकट लिन, डाक्टरलाई जचाउन, बिमा बापतको सेवा लिन, औषधि खरिद गर्न लगायतमा लामो लाइन बस्नुपर्ने बाध्यता हटाउने गरी काम थालेको अस्पतालहरूको दावी थियो। तर काठमाडौँ उपत्यका सहित देशभरका धेरैजसो सङ्घीय अस्पतालको अवस्था भने अझै पनि दयनीय छ। ओपिडीको लागि मात्रै दैनिक 1600 देखि 1800 जना बिरामी र अन्य सेवाको लागि 3000 सम्मले सेवा लिँदै आएको ललितपुरको पाटन अस्पतालमा भिडभाड मुख्य समस्या बनेको छ। अहिलेसम्म सेवाग्राहीले सेवामा सुधार भएको अनुभव गर्न पाएका छैनन्। अस्पतालले स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार सेवामा सुधार ल्याएको बताए पनि स्रोत सुनिश्चित नहुँदासम्म भिडभाड नियन्त्रण गर्न नसकिएको अस्पतालले जनाएको छ। डिजिटल पेइङ प्रणाली अझैसम्म मूल्याङ्कनकै क्रममा रहेको, सेवा दिने जनशक्ति नबढाइएको, सेवा दिन आवश्यक ठाउँको सीमितता र सेवाग्राहीको चाप समेत उस्तै रहेको अवस्थामा एकैचोटि भिडभाड नियन्त्रण सम्भव नभएको अस्पतालका मेडिकल निर्देशक डाक्टर युवराज शर्माले बताउनुभयो। पाटन र कान्ति अस्पतालमा सेवाग्राहीको लाइन उस्तै, नयाँ पत्रिका दैनिकमा खबर छ।
यसैबीच धुलीखेल अस्पतालले नेपालमै पहिलो पटक जेनोप्लान परीक्षण सेवा सुरु गरेको छ। अस्पतालले मानिसलाई 10 वर्षभित्र के कस्ता रोग लाग्ने सम्भावना रहेको छ भनी रोगको पहिचान, त्यस्ता रोग लाग्न नदिन अपनाउनु पर्ने सावधानीका उपाय पहिचानका लागि जेनोप्लान परीक्षण सेवा सुरु गरेको हो। अस्पतालकी गाइनोकोलोजिस्ट डाक्टर प्राध्यापक डाक्टर आवास श्रेष्ठले सिंगापुर, जापान, भारत लगायतका देशमा सुरु भएको जेनोप्लान सेवा नेपालमा पहिलो पटक धुलिखेल अस्पतालले सुरु गरेको बताउनुभयो। जेनोप्लान अन्तर्गत मानिसको मुखभित्रको स्वाब अर्थात् र्यालको स्वाब निकालेर त्यसलाई परीक्षण गरेर व्यक्ति विशेषमा वंशानुगत, पारिवारिक रूपमा सर्ने रोग, क्यान्सर तथा मधुमेह, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल लगायतका मेटाबोलिक रोग लाग्न सक्ने जोखिमको आकलन गरिन्छ, डाक्टर श्रेष्ठले भन्नुभएको छ। गोर्खापत्रले खबर छापेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333, 493 555।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Goom Gam drive my jam, Saki Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग life छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कालीकोटको सुनथराली विमानस्थल निर्माण सम्पन्न हुनै 38 वर्ष लाग्यो। 38 वर्षको अवधिमा एकपटक परीक्षण उडान भयो भने गएको फागुन 14 गते विमानस्थलको औपचारिक उद्घाटन गरियो। नरहरिनाथ गाउँपालिकामा रहेको विमानस्थलको उद्घाटन कार्यक्रममा कालीकोट र छिमेकी जिल्लाका हजारौं मानिस सहभागी थिए। उद्घाटनमा सहभागी अब चिलगाडी अर्थात् जहाज चढेरै देशका ठूला सहरमा जान पाइयो भन्नेमा आशावादी देखिन्थे। तर विमानस्थल उद्घाटन भएको 6 महिना पूरा हुँदा पनि सुनथरालीमा चिलगाडी नआउँदा उनीहरू निराश बनेका छन्। नरहरिनाथका दमन विष्टले आफूहरूको चिलगाडी चढ्ने वर्षौंदेखिको सपना अझै पूरा नभएको बताउनुभयो। चिलगाडी आउला र आँगनबाटै चढ्न पाइएला भन्ने आशा थियो। उहाँले भन्नुभयो, औपचारिक उद्घाटन भएको आधा वर्ष हुँदा पनि त्यो सपना पूरा भएन। पूरा हुन अझै कति समय लाग्ने हो? सुनथरालीमा अझै आएन चिलगाडी शीर्षकमा नागरिक दैनिकमा खबर छ।
काया कैरनमा अब विदेशको खबर। बङ्गलादेशमा प्रदूषणले नागरिकको औसत आयु झण्डै 5 वर्षले घटाउने एक प्रतिवेदनले देखाएको छ। विश्वको सबैभन्दा प्रदूषित देश बङ्गलादेशमा औसत व्यक्ति 4.8 वर्ष अर्थात् 4 वर्ष 8 महिना कम बाँच्ने वायुको गुणस्तरबारे अनुगमन गर्ने एयर क्वालिटी लाइफ इन्डेक्सले निकालेको प्रतिवेदनमा उल्लेख छ। बङ्गलादेशमा सूक्ष्म कण वायु प्रदूषण PM 2.5 ले मानव श्वास प्रश्वास प्रणालीमा समस्या निम्ताइरहेको प्रतिवेदनले देखाएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। PM 2.5 भन्नाले 2.5 माइक्रोन वा योभन्दा सानो व्यास भएको सूक्ष्म कणलाई जनाउँछ। यी कण धुलो, तुफान, डढेलो, कोइला जलाउँदा वा कृषिजन्य कार्य जस्ता मानव गतिविधिले गर्दा उत्पन्न हुन्छन्। बङ्गलादेशको राजधानी ढाका नजिकै रहेको गाजीपुर र नर्सिङदी जिल्लामा वायु प्रदूषण उच्च रहेको छ। प्रदूषणले त्यहाँका मानिसको आयु 6 वर्षभन्दा धेरैले घटाइरहेको पनि प्रतिवेदनले उल्लेख गरेको छ।
अब खेल खबर। दुई पटकको च्याम्पियन नेपाललाई 4-1 को फराकिलो अन्तरले हराउँदै बंगलादेशले पहिलो पटक साफ 20 वर्ष मुनिको च्याम्पियनसिप उपाधि जितेको छ। हिजो भएको फाइनलमा बंगलादेशलाई ऐतिहासिक उपाधि दिलाउन मिराजुल इस्लामले 2 गोल गरे। नेपालको पोस्टमा मोहम्मद रब्बी हुसेन राहुल र पियास अहमद नोभा 1-1 गोल गर्न सफल भए। घरेलु टोली नेपालका समीर तामाङले 1 गोल फर्काए। प्रतियोगिता अन्तर्गत समूह एमा नेपालसँग 2-1 ले पराजित भएको बदला बंगलादेशले फाइनलमा लियो। 9 वर्षपछि फाइनल पुगेको नेपालको तेस्रो पटक उपाधि जित्ने योजना थियो, तर नेपाल मिडफिल्डरमा कमजोर देखियो। नेपालका प्रशिक्षक उर्जन श्रेष्ठले पहिलो गोल नै हारको टर्निङ पोइन्ट भएको बताएका छन्।
अस्ट्रेलियाको बिग बास लिग BBL T20 क्रिकेटको ड्राफ्टमा नेपालका दुईजना खेलाडी परेका छन्। 14औं संस्करणको BBLमा नेपालबाट स्पिनर सन्दीप लामिछाने र ललित नारायण राजवंशी ड्राफ्टको सूचीमा परेका हुन्। आउँदो सेप्टेम्बर 1 तारिखमा हुने अक्सनको लागि 432 जना खेलाडीको ड्राफ्ट सूचीमा सन्दीप र ललित पनि परेका हुन्। प्रतियोगिता आउँदो डिसेम्बरको 15 तारिखदेखि सुरु हुनेछ। सन्दीपले BBLका 3वटा संस्करण खेलिसकेका छन्। अब केही खबर संक्षेपमा। नेपाली सेनाका बलाधिकृत रथी अशोकराज सिग्देल प्रधान न्यायाधीशमा नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हालिरहनुभएका सिग्देललाई हिजो प्रधान सेनापतिमा नियुक्त गर्नुभएको हो।
पछिल्लो समय एक दर्जन वाणिज्य बैंकहरूले एकल अङ्कको ब्याजदरमा घर कर्जा दिन सुरु गरेका छन्। बैंकहरूले 10 वर्षीय अवधिभन्दा कम समयको घर कर्जाको ब्याजदर 10% भन्दा तल निर्धारण गरेका हुन्। कर्जाको अवधि बढेसँगै ब्याजदर केही थपिएको छ। बैंकहरूले बचत र मुद्दती दुवै निक्षेपमा अहिले भारी दरले ब्याज घटाएका छन्। ब्याज कम गर्दा पनि बैंकहरूमा लगानी गर्ने रकम धेरै भएकाले घर कर्जाको ब्याजदर घटाइएको हो। बैंकहरूले प्रकाशित गरेको ब्याजदर अनुसार झण्डै एक दर्जन बैंकले एकल अङ्कको स्थिर ब्याजदरमा घर कर्जा दिइरहेका छन्। कारोबारमा खबर छ।
केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकले राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुत गस्ती टोली गठन गरेर पूर्वदेखि पश्चिमसम्म परिचालन गर्ने निर्णय गरेको छ। राजस्व चुहावट नियन्त्रण सम्बन्धी व्यवस्थित कार्ययोजनालाई कार्यान्वयन गर्न कानुनसम्मत कारोबार गरेको करदातालाई कुनै किसिमको दुःख नपुग्नेतर्फ सजग रहने तर गैर कानुनी गतिविधि गर्ने कसैलाई पनि छुट नदिने निर्णय भएको छ। समितिले राजस्व चुहावट नियन्त्रण र कर मैत्री सेवा विस्तार गरी चालु आर्थिक वर्षको राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने निर्णय समेत गरेको छ। कायाकैरनमा अब पालो उखानको।
जेलको साथी जेलभरिलाई, रेलको साथी रेलभरिलाई।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
कामको गति बढाउन सरकारले कर्मचारीमाथि दबाव बढाउँदै सहसचिव र सचिवहरूले हरेक 15 दिनमा प्रगति पेश गर्नुपर्ने।
नवलपरासीको धौवादीमा व्यावसायिक रूपमा फलाम उत्पादन गर्न 55 अर्ब रुपियाँ लाग्ने, अबको 2.5 वर्षमा खानी सञ्चालनमा आउने, 2500 जनालाई प्रत्यक्ष रोजगारीको सम्भावना।
वर्द्यानी कुञ्जमा बाघको संख्या बढेसँगै वरपरका बस्तीमा चुनौती। मानव वन्यजन्तु द्वन्द्व बेलैमा कम नगरेमा संरक्षणमै बाधा पुग्ने चिन्ता।
उच्च प्रदूषणका कारण बङ्गलादेशमा नागरिकको औसत आयु 5 वर्षसम्म घट्ने, गाजीपुर र नर्सिङदीमा सबैभन्दा धेरै वायु प्रदूषण।
र नेपाललाई हराउँदै 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि बंगलादेशले जित्यो। सन्दीप लामिछाने र ललित राजवंशी अस्ट्रेलियाको बिग बास लिग क्रिकेटको ड्राफ्टमा।
अन्त्यमा आजको कार्टुन। आज हामीले चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौँ। सामाजिक सञ्जाल चलाउनेहरूले जे विषयमा पनि आलोचना र गाली गर्ने प्रवृत्ति बढेको विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ दुईजना युवाहरू गफिँदै हिँडिरहेका छन्। यत्तिकैमा एकजनाले भन्छन्, आजसम्म गरेका काममध्ये सबैभन्दा सजिलो त सामाजिक सञ्जाल चलाउनै रहेछ। फ्याट्ट खोल्यो, झ्याप्प गाली गर्यो। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।